आज मैले एउटा साइकोलोजिकल एक्सपेरिमेन्टको बारेमा बताउने प्रयास गरेको छु। यो एक्सपेरिमेन्टको नाम हो लर्न्ड हेल्पलेसनेस। साइकेट्रीमा मैले पढेका धेरै साइकोलोजिकल एक्सपेरिमेन्टमध्ये यो मलाई निकै राम्रो लाग्छ, मलाई निकै मनपर्छ। यो लर्न्ड हेल्पलेसनेसको एक्सपेरिमेन्टहरू धेरै भएका छन्। सुरुमा अमेरिकन साइकोलोजिस्ट मार्टिन सेलिगम्यानले कुकुरमा गरेका थिए। सो एक्सपेरिमेन्ट अन्य जीव जनावरमा पनि गरिएको छ। आज मैले मुसामा गरिएको यो साइकोलोजिकल एक्सपेरिमेन्ट, यो लर्न्ड हेल्पलेसनेस साइकोलोजिकल एक्सपेरिमेन्टको बारेमा बोल्दैछु। यो एक्सपेरिमेन्टले हाम्रो समाज, मानिसको सोचाइ, प्रवृत्ति, मानिसको बानी बारेमा केही अन्तर्दृष्टि, केही इन्साइट दिन्छ जस्तो लाग्छ। यो एक्सपेरिमेन्टको लागि, यो लर्न्ड हेल्पलेसनेस एक्सपेरिमेन्टको लागि एकजना रिसर्चरले दुईवटा मुसाहरू लिएका थिए जुन एउटै आमाका सन्तान थिए, अर्थात् ती मुसाहरू दाजुभाइ थिए। एक्सपेरिमेन्टको पहिलो भागमा दुई मुसामध्ये एउटालाई एउटा ठुलो पानीको तलाउको बिचमा एउटा सानो प्लेटफर्ममा त्यो मुसालाई राखियो। उक्त तलाउको एकापट्टि कुनामा मुसाको लागि खानेकुरा राख्ने ठाउँ बनाइएको थियो। तलाउको बिचमा भएको मुसा जब त्यो खानेकुरा देख्थ्यो, ऊ प्लेटफर्मबाट ओर्लिएर पौडिएर खानेकुरा भएको ठाउँतिर जान्थ्यो। निकै दूरी पौडिनु पर्थ्यो र खाँदा पनि पानीमै तैरिएर खानु पर्थ्यो। त्यो खाना मुसालाई अति मनपर्ने खाना चिज र पिनट बटर हुन्थ्यो। त्यसैले पनि मुसाले मेहनत गर्न धक मान्दैन थियो। अनि फेरि अति भोक लागेपछि कष्ट गरेर पौडिएर गएर खाने बाहेक उसको अरू उपाय पनि थिएन, ऊ अन्त जान पनि पाउँथेन। जब रिसर्चरले केही घन्टाको अन्तरालमा खाना राखिदिन्थे, निकै भोक लागेको मुसा पानीमा पौडिएर खानेकुरातर्फ जान्थ्यो र पेट भरेर खान्थ्यो अनि फेरि पौडिएर आफ्नो प्लेटफर्मतिर फर्किन्थ्यो। यसरी रिसर्चरले चिज र पिनट बटर राखिदिने अनि मुसा पौडिएर गएर खाने अनि आफ्नो प्लेटफर्ममा फर्किने क्रम चलिरह्यो केही महिना। एक दिन उक्त मुसाले खाना खान गएको बेलामा रिसर्चरले मुसा बस्ने त्यो तलाउको त्यो बिचको भएको प्लेटफर्म निकालिदिए। मुसा खानेकुरा खाएर फर्किँदै थियो र आफू त्यो बस्ने ठाउँ भेटेन, त्यो प्लेटफर्म भेटेन। त्यसपछि ऊ भौतारिन थाल्यो। बस्ने ठाउँ खोज्न यताउता पौडिएर बस्यो निकै बेर। 3-4 घन्टा भइसक्यो, उसले आफ्नो त्यो बस्ने ठाउँ फेला पारेन। ऊ अझै खोज्दै गऱ्यो। उसको शरीरमा कुनै तागत बाँकी छैन अब, तैपनि ऊ पौडिएर यताउता हेर्न छोड्दैन। लगभग 8 घन्टासम्म ऊ पौडिरहन्छ। अनि त्यसपछि रिसर्चरले गएर उक्त मुसालाई तलाउबाट निकालेर बाहिर राखिदिन्छन्। अनि दोस्रो एक्सपेरिमेन्टमा रिसर्चरले अर्को मुसा, जुन पहिलो मुसाको दाजुभाइ नै थियो, एउटै आमाको सन्तान थियो, उसलाई सोही तलाउमा राखिदियो। रिसर्चरले तलाउको एक कुनामा पहिलेको जस्तै चिज र पिनट बटर राखे, तर त्यससँगै एउटा विद्युतीय झड्का दिन मिल्ने सानो प्रोब पनि राखे। पहिलो एक्सपेरिमेन्टमा झैँ यो पटक पनि मुसालाई तलाउमा राखेको केही घन्टाको अन्तरालमा चिज र पिनट बटर त्यो छेउमा राखिदिए। जब निकै भोकाएको मुसा पौडिएर उक्त चिज र पिनट बटर भएतर्फ पौडिएर जाँदै थियो, रिसर्चरले विद्युतीय झड्का दिए। मुसा आत्तियो र फरक्क फर्केर आफू बसेको प्लेटफर्मतिर आएर शरण लियो। त्यसपछि रिसर्चरले मुसा नजिकै ल्याएर केही चिज र पिनट बटर राखिदिए र मुसाले खायो। अर्को केही घन्टापछि मुसालाई फेरि भोक लाग्यो अनि रिसर्चरले पहिले झैँ तलको छेउमा चिज र पिनट बटर राखिदिए। जब मुसा पौडिएर त्यो बिचतिर पुग्न लागेको थियो, रिसर्चरले विद्युतीय झड्का फेरि दिए। मुसालाई निकै गाह्रो भयो। उसले भोकभन्दा पनि ज्यान जोगाउनतर्फ उसले सोच्यो र आफू बसेको प्लेटफर्मतिर आएर पुनः शरण लियो। अनि पहिले झैँ रिसर्चरले फेरि मुसा नजिकै ल्याएर केही चिज र पिनट बटर राखिदिए र मुसाले खायो। यो क्रम केही दिन चल्यो। त्यसपछि मुसाले आफू पानीमा जानुहुन्न, पौडिनुहुन्न, मलाई चाहिने खानेकुरा यहीँ ल्याइदिन्छन् भन्ने कुरा सिक्यो। त्यसपछि कहिले पनि उक्त आफ्नो प्लेटफर्मबाट बाहिर गएन। त्यो मुसालाई अति मिठो लाग्ने उक्त चिज र पिनट बटर उसले आफूले आँखाले देख्दा देख्दै उसले गन्ध पाउँदा पाउँदै तलाउको छेउमा हुन्थ्यो। ऊ कहिले जान्थेन, ऊ कहिले गएन, ऊ थुपुक्कै बस्थ्यो। अनि बेला बेलामा रिसर्चरले थोरै चिज र पिनट बटर ल्याएर ऊ नजिकै राखिदिन्थे अनि उसले खान्थ्यो र यो प्रक्रिया महिनौसम्म चल्यो। एक दिन रिसर्चरले उक्त मुसा बसेको प्लेटफर्म निकालिदिन्छ।
त्यसपछि मुसा तलाउको पानीमा खस्छ, एकछिन छटपटाउँछ, तर पौडिने प्रयास गर्दैन। उसलाई पौडिन आउँछ, उसको खुबी छ, तर पनि पौडिँदैन। उसले पौडिन हुँदैन भनेर सिकेको थियो, किनकि जब पहिला ऊ पौडिन्थ्यो उसलाई झड्का लाग्थ्यो। आफू छटपटिएर मर्न लाग्दा पनि पौडिने मेहनत गर्दैन। आफ्नो ज्यान जाने स्थिति हुँदा पनि उसले आफ्नो मन मस्तिष्कमा सिकेको कुरा, मन मस्तिष्कमा गडेको कुरामा विश्वास गर्छ। पौडिने प्रयास कति पनि गर्दैन र केही बेरमै ऊ डुब्छ र पानीभित्रै उसको प्राण जान्छ। यो एक्सपेरिमेन्टको नाम थियो लर्न्ड हेल्पलेसनेस, जुन हामीमा पनि लागू हुन्छ। हामीलाई सानैदेखि यसो नगर उसो नगर भन्ने कुरा हाम्रो मन मस्तिष्कमा बस्छ र त्यसलाई हामीले बदल्न सक्दैनौँ। तैँले यस्तो गर्न सक्दैनस्, उसो गर्न सक्दैनस् भनेर हामीलाई भनिन्छ। ती कुराहरू हाम्रो दिमागमा गडेको हामीले महसुस पनि गर्दैनौँ कतिपय समय। अझ हामीले आफैले आफैलाई पनि मैले यसो गर्न हुन्न, मैले गर्न सक्दिनँ, अरूले के भन्लान्, अरूले के सोच्लान् भनेर आफूलाई रोकिरहन्छौँ। हामीले आफूले आफूलाई हेल्पलेसनेस खाले बानीबाट जोगाउन हाम्रो सोचाइमा पनि परिवर्तन ल्याउनुपर्छ। आफूलाई पछाडि धकेल्ने खाले नकारात्मक कुरा भन्दा सकारात्मक कुराहरू मनमा ल्याउनुपर्छ। म पनि गर्न सक्छु, कसैको भर पर्नु पर्दैन, कसैको अप्रुभल वा अनुमोदन लिइराख्नु पर्दैन भन्ने सोचाइ राख्नुपर्छ। नत्र अरूको अप्रुभल कोर्दा ढिलो भइसक्छ, आफ्नो संसार डुबिसक्छ। त्यसैले आफूले आफूलाई म सक्दिनँ, मैले गर्न हुँदैन, अरूले के भन्लान् भनेर आफ्नो शक्ति र सामर्थ्य हुँदा पनि गन्तव्य कहिले नछोट्याउनुहोस्। आफैले आफ्नो शरीरमा साङ्लो कहिले नलगाउनुहोस्। आफ्नो खुबी देखाउन माथि माथि पुग्नुहोस्, उड्नुहोस्, आफ्नो पखेटा आफै नकाट्नुहोस्। यदि तपाईँका छोरीहरू छन् भने कृपया उनीहरूलाई बजार जाँदा भाइलाई लिएर मात्र जा, वा छोरी मान्छे भएर झगडा गरेको सुहाउँदैन, त्यति पर कलेज नजा, तैँले सक्दिनस् जस्ता कुराहरू नभनिदिनुहोस्। उनीहरूको दिमागले मैले सक्दिनँ, मैले घर बाहिर केही गर्न सक्दिनँ, म पीडित हुँदा पनि आवाज उठाउन हुँदैन मैले, वा मैले जवाफ फर्काउनु हुँदैन, जति धेरै पढे पनि केटा मान्छेले झैँ मैले ठुलो प्रोजेक्ट, ठुलो कम्पनी चलाउन सक्दिनँ, मेरो तागत छैन, मेरो खुबी छैन, मैले मेरो आफ्नो सुरक्षा आफै गर्न सक्दिनँ, मैले अरूको भर पर्नुपर्छ जस्ता कुराहरू सिक्छन्। अनि उक्त मुसा झैँ तपाईँकी छोरी बरु डुब्छिन्, हेल्पलेस भएर बस्छिन्, तर आफ्नो हकको लागि, आफ्नो सुरक्षाको लागि लड्न तम्सिँदैनन्।